मिस नेपाल 2017 निकिता चाण्डक मधेसी मूलकी भएकै कारण विवादमा तानिइन्। उनलाई गैर नेपाली भएको आरोप लाग्यो, तर उनी नहडबडाई प्रस्तुत भइन्। उनी कसैलाई आफ्नो पहिचान पुष्टि गर्ने पक्षमा छैनन्। मिस नेपाल 2017 को उपाधि जितेकी मोरङ उर्लाबारीकी निकिता चाण्डकलाई मङ्गलबार गृहनगर उर्लाबारीमा भव्य स्वागत गरिएको छ। गृहनगर पुग्दा उनलाई उनका हजारौं फ्यानले घेरेर स्वागत गरेका थिए। निकितालाई नगरवासीले भव्य स्वागत कार्यक्रमको आयोजना गरेका थिए। स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै निकिताले आफू अत्यन्तै हर्षित र उत्साहित भएको प्रतिक्रिया दिइन्। उनले भनिन्, मलाई एकदमै खुसी लागेको छ। मेरो जित तपाईँ सम्पूर्ण नगरवासीमाझ बाँड्न चाहन्छु। मिस नेपालको ताज जित्न यहाँ रहेको परिवार, आफन्त, गुरुवर्ग अनि अन्य विभिन्न सङ्घ संस्थाको ठूलो भूमिका रहेको भन्दै उनले सबैलाई धन्यवाद पनि दिइन्। विगतमा आफूलाई सामान्य युवती रहँदा र मिस नेपाल भएपछि गृहनगर फर्कँदा अत्यन्तै फरक अनुभव गरेको उनको भनाइ थियो। यो भव्य स्वागतले आगामी दिनमा अझै मेहनत र सङ्घर्ष गर्ने हौसला मिलेको पनि उनले बताइन्। उनले मिस वर्ल्ड 2017 का लागि निकै मेहनत गर्ने बताइन्। सम्पूर्ण नेपाल र नेपालीको शिर उँचो राख्न आफूले नेपालको प्रतिनिधित्व गरेको बताउँदै मिस वर्ल्डमा उपाधि चुम्न आफ्नो मुख्य उद्देश्य रहेको उनले बताइन्। देशभरका कैयौँ सुन्दरीहरूलाई उछिन्दै उपाधि जितेकी उनलाई गृहनगरका हजारौँ स्थानीयले मिस वर्ल्ड 2017 को लागि शुभकामना समेत दिएका छन्। चाण्डकले गत जेठ 19 गते राजधानीमा सम्पन्न 22औं मिस नेपालको उपाधि जितेकी थिइन्। उनलाई मिस नेपालको उपाधि दिलाउन उर्लाबारीवासीले उनको नाममा जिताउ अभियान समेत सञ्चालन गरेका थिए।